कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो बिहान भनेर बोको कुट्न पाइन्न रे क्या।
कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुट्न चाहिँ।
उहाँ नेपाली काङ्ग्रेस हो रे, भोट सूर्यमा हाल्ने रे, तर जिताउने बालेनलाई रे। कसरी भन्दा त भोट लतपत्याएर हालिदिने रे के।
बालेनले यहाँ 100% जित्छ।
म चाहिँ यस्तो गर्छु, एमाले पार्टीलाई हेप्ने मात्रै भनेको सुने, अरू मैले खासै अरू त बुझिनँ मैले।
म नेपाली
हाम्रो सुदन गुरुङ सर डमीसँग भोट माग्दै हुनुहुन्छ।
मलाई भोट चाहिँ दिनु होला हजुर, म घर दैलो गर्दै आएको हो। ए सरी।
मलाई हर्के हलदार भन्छन् भनेर भन्दै हुनुहुन्छ हर्क साम्पाङ सर।
के चाहिँ हुन्छ भनेर राति 2 बजी उठेर एउटा स्टेटस लेख्छु कि त्यसको तल 1 मिनट पनि पुगेको हुँदैन हर्के हलदार।
आगो लगाएर मार्ने उनीहरू अनि हत्यारा भने केपी ओली, केपी ओली हत्यारा भनेर सबैलाई थाहा।
हाम्रो आशिका दिदीलाई पनि नआउने केही रहेनछ। लालु पाते नुग्यो भुइँतिर किलाउ माया। अबको चुनावबाट केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो भने उहाँले 6 महिनामै ग्यास वितरण गर्ने रे नि त।
यो चुनावपछि फेरि बहुमत ल्याएर
ब्यालेन्सको हुटिङ चल्दैछ रे। खास भन्न खोजेको बालेन शाह होला है।
अब ब्यालेन्सको चाहिँ हुटिङ चल्दैछ।
के को हुटिङ?
ब्यालेन्स।
ब्यालेन्सको हुटिङ चल्दैछ।
हाम्रो सान हाम्रो जान हर्क साम्पाङ त्यो अब जिब्रो हो, लटपटिन्छ, सुन्नु त नपत्या। ल हेर हाम्रो मिलन चक्रे दाइ यता व्यस्त हुनुहुन्छ। बालेन शाह सरको यो क्रेज क्या। हाम्रो महावीर पुन सरको कुरा सुन्नु न, चुनावमा नजित्दै नि मरिन्न रे कि।
नजिते पनि मरिन्न, चुनावमा हारेर को मरे हार होइन।
यता फेरि घन्टी बजाएर ऋषि धमला सरलाई सपोर्ट गर्ने सुन्नु न।
अनि घन्टी बजाउने सपोर्ट चाहिँ धमलालाई गर्ने।
हजुर हजुर हजुर, उहाँलाई बस्ता दिन्छु।
हे दैव, अब हुँदा हुँदा बालेन ज्याकेट पनि आइसकेछ क्या, मात्रै 1000 रे अझ।
बालेन ज्याकेट 1000मा, त्यो पनि पोसाकमा। पोसाकले अब यस्तो गर्छ बालेन ज्याकेट।
महावीर पुन सरको भनाइ फेरि सुन्नु न, म घरमा बस्ने मान्छे होइन, जङ्गलमा बस्ने मान्छे हो रे के।
घर भाडामा लिएर बसेको भए पनि हुन्थ्यो, सरकारले दिइहाल्थ्यो पैसा।
घरमा बस्ने मान्छे नै होइन कि म।
बालेन सरको फेरि कुरै खतरा के है।
नेताहरू सधैँ पावरमा बसिराख्न खोज्छन् नि, किन भन्नु थाहा छ तपाईँलाई? त्यो पावरबाट हट्ने बित्तिकै उसले गरेको भ्रष्टाचार, उसले कमाएको।
अनि फेरि रवि दाईको 80 लाख पैसा बाराक ओबामाले खाइदियो अरे नि त।
म अमेरिका हुँदा बराक ओबामाले मेरो 80 लाख जति पैसा खाइदियो।